यो माथिल्लो ब्रिज जुन झोलङ्गे ब्रिज छ, यसको अवस्था देखेपछि यहाँका समाजका व्यक्तिहरूलाई उहाँले निमन्त्रणा गरेर, उहाँले एक दुईजना व्यक्तिहरूमा निमन्त्रणा गरे पश्चात सबै 33वटा 32वटा समाजहरू एक भएर यो कार्य थालनी गर्यौँ। र यसको इतिहास र कथा धेरै लामो छ, यहाँ हामी वर्णन गर्न सक्दैनौँ। र उहाँलाई यो कार्य सफल गर्नको निम्ति एउटा टिम तयार भयो र यो टिममा सर्वप्रमुख भूमिका निभाइदिनु हुने एकजना श्री सुरज तामाङ, उहाँलाई पनि म यहाँको अघि परिचय गराउन मञ्चमा उभ्याइरहेको छु। कृपया एकैछिनको निम्ति उहाँलाई पनि हामी मञ्चमा आइदिनु हुन अनुरोध गर्दै। र उहाँले बहुत ठुलो कष्ट खपेर, बहुत सङ्घर्ष गरेर उहाँले धेरै धेरै सङ्घर्ष गर्नुभयो, जसको यहाँ लेखाजोखा गर्न सकिन्न, वर्णन गर्न सकिन्न। र उहाँले यसलाई आज सफल गरिदिनु भयो। एउटा संजोग बन्यो, अद्भुत संजोग बन्यो। यहाँ म तपाईँहरूलाई बताउँदै जान्छु, अद्भुत संजोग बन्यो। हाम्रा स्थानीय गाउँबाट पनि ठुलो सहयोग प्रदान गर्नुपर्ने, अघि आएर उभिनुपर्ने व्यक्ति हुनुहुन्छ, हुनुपर्ने यहाँ जमर्को कस्नुपर्ने व्यक्ति एउटा समय आयो। त्यसबेला एकजना स्वयंसेवक मात्र नभएर समाजसेवी श्री सुरज हवल, उहाँलाई पनि म यहाँ निम्ताउँदछु, यस मञ्चमा उहाँलाई निम्ताउँदछु। फेरि तुङसुङ चियाबारीबाट त सुरज हवल अगाडि आइदिनु भयो र हामी समृद्ध पानीपट्टिबाट पनि हामीलाई ठुलो सहयोग एकजना व्यक्तिको खाँचो पर्यो, जसलाई हामीले उहाँलाई अलिकति सूचना जाहेर गर्यौँ। त्यसबेला उहाँ आइदिनु भयो। उहाँ हुनुहुन्छ श्री सुरज राई, सुरज राई समृद्ध पानी चियाबारीबाट। उहाँको ठुलो योगदान भयो। उहाँले ठुलो कम्मर कसेर निस्किनु भयो। र यसरी नै अर्का एकजना व्यक्ति, यस्तो व्यक्ति खडा हुनुभयो जसको निम्ति उहाँ नभई नहुने र उहाँले नगरी नहुने अवस्था हामीलाई पुग्यो। हामीले कहाँबाट यो तयार गर्नु, कसरी गर्ने भन्ने हुँदाखेरि उहाँ अघि आइदिनु भयो श्री सुरज छेत्री इन्जिनियर। र अद्भुत सङ्गम भयो, अद्भुत अद्भुत भयो यहाँनिर। र म सुरज थुलुङ कार्यक्रम सञ्चालक। र यसरी जोडिएर अजय सरलाई सघाउन पुग्यौँ। र यो अद्भुत सङ्गम थियो, अद्भुत भेटघाट थियो। र म उहाँहरूलाई सम्पूर्ण आज उपस्थित महानुभाव लगायत पुल निर्माण समितिको पक्षबाट धन्यवाद स्वरूप जोरदार ताली लगाउँदै गर्दै खदा अर्पण गरेर धन्यवाद चढाउँछौँ। हामी धेरै दिन पर्ने थियो तर केही दिन सकेनौँ, मात्र यो खदाले उहाँलाई धन्यवाद ज्ञापन गर्दै। अनि अब अर्को इन्जिनियर महोदय रुबेन दास प्रधान, उहाँलाई पनि म यहाँ निम्ताउँदछु। र यसरी नै दिपेन तामाङ उहाँ हुनुहुन्छ या हुनुहुन्न, एडी रेस्टुरेन्ट घुम, उहाँलाई पनि म पूर्ण सहयोग उहाँले पुर्याउनु भएको छ। कृपया उहाँलाई पनि एकछिनको निम्ति उभिदिने अनुरोध गर्दछु। सबैले सघाइदिनु भयो तर र यस पुलमा रात दिन लगाएर एकजना युवा वर्गले, युवाले खटिदिनु भयो। एक वर्षसम्म उहाँले आफ्नो उपस्थिति दिएर खटिदिनु भयो। श्री युगेन राई, तपाईँलाई पनि केही क्षणको निम्ति मञ्चमा आइदिने अनुरोध गर्दछु।
उहाँले आफ्नो श्रम दिएर, आफ्नो समय दिएर, पूर्ण रूपमा खटेर दिनरात नभनिकन उहाँले एक गरेर यहाँ आएर यो पुलको निम्ति तपाईँले सहयोग पुर्याइदिनु भयो। म युगेन राई तपाईँलाई पनि, यहाँलाई पनि केही क्षणको निम्ति अघि आइदिने अनुरोध गर्दछु। युगेन राई, रुबेन दास प्रधान, उहाँ इन्जिनियर, यस पुलको इन्जिनियर हुनुहुन्छ रुबेन दास प्रधान। यसरी म परिचय गर्न गइरहेको छु। र युगेन राई तपाईँ पनि जहाँ हुनुहुन्छ कृपया केही क्षणको निम्ति आइदिने अनुरोध गर्दै, उहाँको टिम त बनियो, हामी समाजका मान्छेहरू पनि सबै भेला भयौँ, स्वयंसेवकहरू पनि भेला भयौँ, पुल यहाँ बनिने भयो। अब कसरी बनिने त? जमिन त चाहियो। र जमिनदाता श्री भीमनारायण प्रधानलाई पनि म यहाँ निम्ताउँदछु। यस पुल निर्माण जहाँ भइरहेको छ र जसले पहिलोचोटि आफूले समर्पण गरेर यो जमिन प्रदान गरिदिनु भयो, म भीमनारायण प्रधानज्यूलाई पनि यहाँ निम्ताउँदछु तुङसुङ चियाबारी पक्षबाट। र यसरी नै तुङसुङपट्टि त जमिन प्रदान गरिदिनु भयो, अब समरिकपट्टि छिर्न पर्ने हुनाले समरिकपट्टिबाट जमिन प्रदान गरिदिनुहुने स्वर्गीय जङ्गवीर सुब्बा, उहाँले जमिन प्रदान गरिदिनु भएको थियो र उहाँको स्वर्गवास भयो। यो निर्माण हुँदाहुँदै अचानक उहाँको देहान्त भयो र म उहाँका श्रीमती स्वर्गीय जङ्गवीर सुब्बाका श्रीमती उहाँलाई पनि केही क्षणको निम्ति आइदिने अनुरोध जनाउँदछु। र यसै क्रमले अर्का जमिनदाता हुनुहुन्छ